यिनीहरू सचिएन भनेदेखि मलामी जाने पनि कोही हुनेवाला छैन। त्यो दुर्दशा यिनीहरू स्वयंको कारण हो, जनताको कारण होइन, आफ्नो नेता कार्यकर्ता र सङ्गठनको कारण होइन। त्यो आफ्ना नेता आसेपासे र दलको जो लिडरसिप नेतृत्व गर्यो नि तिनीहरूको कारणले यो देशको अवस्था यहाँसम्म आइपुग्यो हो। पछिल्लो चरणमा हेर्नुभयो भनेदेखि तपाईँको युद्धले एउटा विरासत बोक्यो देशमा, होइन? अब जनता हेर्नुहोस् कस्तो हुने रहेछ, जो राजनीतिक दल त्याग तपस्या बलिदान रगत बगाएर यत्रो राजनीतिक अनुभव र अनुसरण गरेर आएको देशमा चाहिँ त्यसलाई पत्ता साफ हुने गरी भित्तामा पुर्याइसक्यो। हेर्नुहोस् त, भनिसकेपछि के हुने रहेछ, जसको दायित्व अलि बढी रहेछ, सबैभन्दा धेरै निरङ्कुश, सबैभन्दा देश र जनताको विकासको लागि धेरैभन्दा घातक हुँदो रहेछ। आज यही सरकारले सुन्नुभयो होला नि त, 100 कार्यक्रम अन्तर्गत तपाईँको 5औं नम्बर बुँदामा दलितसँग माफी माग्यो, होइन? यो एकदम अहिले चलिरहेको चर्चामा आएको विषय हो। राज्यले दलित समुदायमाथि सङ्गठित रूपमै विभेद गरे हो नि त, ऐन कानुन बनाएरै गरे हो नि त। राज्यले माफी माग्नु भनेको त धेरै ठुलो सराहनीय काम गर्यो नि। यो काम त विगतको काङ्ग्रेस एमाले माओवादीले गर्नु पर्थ्यो हो बाबा। जुन आन्दोलनमा दलित समुदायको रगत खुन र पसिना बगेको थियो नि, खोइ त गर्न सके त। आज यो सरकारले भन्छ माफी मागेर हुनेवाला छैन, डेलिभरी चाहिन्छ, चाहिन्छ, डेलिभरी पनि चाहिन्छ, तर कमसेकम यति साहस गर्यो, तपाईँहरूले त्यो पनि गर्नु भएन भनेपछि खाल्डो खन्ने, विरोध गर्ने, राजनीतिक सत्ता हत्याउने जुन एउटा राजनीतिक संस्कार नेपालमा हुँदै गएको छ, त्यो सबैको लागि र स्वयंको लागि उनीहरूको लागि घातक सिद्ध हुँदै गएको छ। त्यो हुँदाखेरि 3 करोड, मलाई लाग्छ 3 करोड पब्लिक हाम्रो 24 घन्टामा मेची महाकाली घुम्ने यति सुन्दर देश, यो देशलाई चाहिँ राम्रो बनाउन सकियो भनेदेखि मलाई लाग्छ विश्वकै नमुना देश बन्छ है। यहाँका युवाहरू पासपोर्ट लगाएर विदेश जान्छ। म त भन्छु 60-60 50 डिग्री तापक्रममा त्यत्रो छाला पोल्ने गरी खाडी मुलुकमा हाम्रो देशका युवाहरू पासपोर्ट लगाएर जान्छ। तर यही नेपाललाई राम्रो बनायो भनेदेखि विदेशका मान्छेहरू यति सुन्दर देशमा पासपोर्ट लगाएर यहाँ रोजगार गर्न आउने स्थिति छ। हामी भइभरको उद्योगलाई खतम बनायो। हामी सक्छौँ भनेदेखि यहाँ उद्योग धन्दा कल कारखाना कृषिहरूलाई चाहिँ प्रायोरिटी फेरि दिनुपर्छ। यदि सकेन भनेदेखि त अहिले त विश्व ग्लोबलाइजेसनतिर गइसक्यो त बाबा। अब त यो देश मात्रै होइन, अब विश्व नै ग्लोबलाइजेसन भइसकेपछि यहाँका रहन सहन वेशभूषा भाषा बिहेबारी सब हुन थालेछ त। बिस्तारै बिस्तारै के हुँदै जान्छ भनेदेखि अब यो ग्लोबलाइजेसनले धेरै कुरा साना साना राष्ट्रहरू विगतको इतिहासमा जस्तै शक्ति राष्ट्रहरूको कब्जा हुनेवाला छ, चाहे दृश्य रूपमा होस् कि अदृश्य रूपमा होस्। र लास्टमा के हुन्छ भनेदेखि यो विश्व एउटा छुट्टै देश, एउटा छुट्टै घर हुन पुग्छ र युग अनुसार फर्को मार्दै जाने स्थिति। तर के हुन्छ भनेदेखि हाम्रा इतिहासहरूलाई कसले जोगाउन सक्छ, कुन राष्ट्र र कुन देशले चाहिँ कुन तरिकाले जोगाउन सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि अहिलेको सरकारले जुन खालले अहिले आक्रामक ढङ्गले अगाडि बढ्दैछ, यसले डेलिभरी दिन सकेन भनेदेखि यो पनि कुनै न कुनै कालान्तरमा गएर भोलिको दिनमा प्रतिशोधमै साबित हुन्छ। नेपालको राजनीतिमा गएर त्यो पनि ट्र्याक लाग्ने यो सरकारलाई धेरै टाढा छैन। त्यो हुँदाखेरि जनताले धेरै ठुलो अपेक्षा यो सरकारसँग गरेका छ, धेरै ठुलो मत र भोटको विश्वासका साथ यहाँसम्म पुर्याएका छन्। जति पनि तपाईँ हेर्नुभयो भनेदेखि यिनीहरूले पनि गर्न सक्ने धेरै प्रयासहरू गर्दै आएका छन्। अहिले पछिल्लो चरणमा हेर्नु भने अब यो पूर्वी मुलुकका द्वन्द्वहरूले हाम्रा धेरै युवाहरू, खाडी मुलुकमा भएका युवाहरू लाखौँ लाख यहाँ नेपाल फर्किनेवाला छ। यहाँ त फेरि अर्को द्वन्द्व यहीँ पनि हुनेवाला छ। बेरोजगारी उस्तै छ, निजी सेक्टरहरू यस्तो छ, एउटा पसल खोल्यो भनेदेखि तपाईँको बिक्ने स्थिति छैन। यहाँ तपाईँको 70-80% सटरहरू खाली छ, जुन सटरको लागि 5 लाख 10 लाख रुपियाँ पहिले पेस्की दिनु पर्थ्यो, आज त्यो सटर लिने मान्छे कोही छैन। के हुँदैछ त देशमा भनेपछि यी धेरै चुनौतीहरू यो सरकारको अगाडि सामने खडा छ। यी चुनौतीहरूलाई चाहिँ कसरी चाहिँ सोल्युसन गर्छ, कसरी समाधान गर्छ, कसरी अगाडि जान्छ, यही सरकार सधैँ रहिरहन्छ भन्ने छैन। यो समाज परिवर्तनको दिशामा छ। यही दल रहिरहन्छ, यही बालेन शाह, यही रवि लामिछाने रहिरहन्छ भन्ने छैन। उनीहरूलाई चाहिँ एउटा सहकारी ठग होइन, एउटा चाहिँ माफीहरू पुरै स्टन्टबाजी होइन, तपाईँको को ट्याग लाग्यो नि त। एक चरण त जनताले के भने यिनीहरूलाई पनि देश देऊ नि त, युवालाई पनि देऊ नि त, यहाँ चाहिँ हामी दोषी निर्दोष हौँ भनेपछि आफू निर्दोष हो भने एकचोटि साबित गरोस्। आँखा चिम गर्यो जनताले भनिसकेपछि हामीले भनेर केही नहुने रहेछ, जनताले भनेको कुराहरू हरेक कुरा साबित हुने रहेछ क्या। त्यो हुँदाखेरि मैले के देख्छु भनेदेखि मधेसमा अहिले हेर्नुहोस् होइन, मधेसमा पनि कस्तो भयो भनेदेखि पहिचान बोकेर आएको मधेस आन्दोलनको विरासत बोकेर आएको मधेसी दलहरूको पनि अस्तित्व सकाप भयो। अहिले चाहिँ तपाईँको मधेस मात्रै होइन, पहाड मात्रै होइन, नेपालको वैकल्पिक शक्तिलाई भयभरको सत्ता सरकारमा पुर्याइसक्यो।
अब त जनताको धरातल खाली भइसक्यो क्या, विकल्पको खोजियो फेरि पनि जनता छ। किनभने विगतमा जुन आन्दोलन विद्रोह र आशा अपेक्षा जनताले गरेर विगतमा सीके राउतलाई, रेशम चौधरीलाई, हैन, यही रवि लामिछाने रासोपालाई दिएकै थियो, जति विश्वास थियो त्यति मत दियो क्या जनताले, बुझ्नुभयो नि। अब जनतालाई अब यसरी नहुने रहेछ, एकैचोटि सबले बढाएर चाहिँ एकैचोटि पुर्याइदिउँ नि त भनेर एउटैलाई दियो क्या। हेर्नुहोस्, भनेपछि भएभरको वैकल्पिक चिजहरू पनि यो पटकलाई धक्लेर चाहिँ सत्ता सरकारमा पुर्याइसक्यो। हेर्नुहोस्, अब सडक सदन जनताको घर दैलो खाली भइसक्यो। अब यिनीहरूले के गरेर राम्रो देखाइदिनु पर्यो, गर्न सकेन भनेदेखि जनता फेरि विकल्प खोज्नेवाला छ। त्यो हुँदाखेरि यो अहिलेको लोकतान्त्रिक व्यवस्थामा परिवर्तन निरन्तर प्रक्रिया हो, हैन। यसलाई चाहिँ यतिले भयो भन्ने कुरा हुँदैन, अथवा यो सरकारले विगतको सरकारलाई गाली गरेर विगतकोले अहिलेकोलाई गाली गरेर हुनेवाला छैन। आफू परिवर्तन हुन सक्नुपर्छ। परिवर्तन हुन सकेन भनेदेखि तपाईँको विकल्प जनताले नयाँलाई दिन्छ, पुरानोतिर फर्किँदैन। किनभने निरन्तर जनता अभ्यासमा छ। यो कस्तो खालको ट्रेन हुन पुगेको छ नि, हामीले गाउँघरमा हेऱ्यो भनेदेखि नि तपाईँ विभिन्न जो जातीय क्षेत्रीय सङ्गठनहरू दलहरूले बनायो, अहिले तपाईँको धेरै विघटन गर्ने यो सरकारले निर्णय गर्दैछ। तपाईँ कति न कति के राजनीतिक रूपमा चाहिँ तपाईँको ब्युरोक्रेट अनि तपाईँको दलभित्र स्वास्थ्य शिक्षा हरेक सेक्टरमा चाहिँ दलगत रूपमा चाहिँ पुरै हाबी के बन्धक जस्तो बनाएको थियो के। अब सरकारले गर्न सक्ने के गर्नु पर्यो भनेदेखि अहिलेको जुन एउटा ब्युरोक्रेट छ, कर्मचारी छ, यो अर्को सरकार हो। एउटा सरकार राजनीतिक रूपमा त ढलेर नयाँ अवशेषमा अगाडि बढ्यो, अब अर्को सरकारलाई कसरी ढाल्ने त, कुन नीति ऐन कानुन कसरी संशोधन गरेर हुन्छ त? किनभनेदेखि अब सबै कुरा समानुपातिक समावेशिता कुराहरू आइरहेछ। एकातिर यो किन दियो, यो किन दियो भनेदेखि औला ठहरिआइरहेको अवस्था छ, अर्कोतिर हामीलाई पुगेन भनेर औला ठहराइरहेको छ। यो अवस्थामा के गर्न सकिन्छ? यदि कसैलाई दिएन भनेदेखि त राज्यको पुनर्संरचना गरौँ, सबैलाई विघटन गरौँ र सबैलाई प्रतिस्पर्धा गरेर ल्याइदियो भनेदेखि त किन चाहियो त, हैन? भनेपछि संविधानको संशोधन, पुनर्लेखन, राज्यको पुनर्संरचना, सङ्घीयता जुन मोरालिटीको नेपालमा हुनुपर्छ त्यो मोरालिटीमा छैन। यो कतै न कतै 2062-63 को अन्तिम संविधानले जुन एउटा चाहिँ बोकेको थियो, भार बोकेको थियो देशको विविधता, त्यसलाई किनारामा धकेलेर जुन 72 को संविधान लागू भयो त्यो चाहिँ नेपाली जनताको घातमा धेरै चाहिँ हितमा चाहिँ घात भएको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि अब देश निकट भविष्यमै अब कि त राम्रो बाटो भएर निस्किन्छ। हेर्नुहोस्, नेपालमा कस्तो छ भनेदेखि हामी मजदुर मात्रै विदेश निर्यात छैनौँ क्या, यहाँ नेपालमा विचार पनि निर्यात छ क्या, हैन? जुन देशमा उत्पादन उपभोग परनिर्भर छ भन्ने उपस्थिति थियो, तर जब त्यो सत्तामा आइसकेपछि, शान्ति प्रक्रियामा आइसकेपछि, सत्ताको मात लागिसकेपछि त्यो के हुँदो रहेछ भनेदेखि त्यो सारा मुद्दाहरू सुकाउने रहेछ, निहित स्वार्थ पुरा गर्ने हतियार बनाइदिँदो रहेछ। तपाईँ हेर्नुभयो भनेदेखि विभिन्न आन्दोलन विद्रोहमा विभिन्न समुदायका मान्छेहरूको सामूहिक योगदान र बलिदान रहँदै आएको छ। तर जब त्यो सत्ता र सरकार र कुर्सीसँग टाँसिने कुरा आउँथ्यो त्यति बेला चाहिँ के गर्यो भनेदेखि ती दलहरूले विभिन्न किसिमको जातीय क्षेत्रीय मोर्चा, जबसम्म मोर्चाहरू बनाएर ती सामूहिक नेतृत्वको एउटा छवि बनाएकाहरूलाई पनि कतै न कतै ट्याग लगाइदियो। दलित मुक्ति मोर्चाको त्यो जिम्मा लगाइदिने, थारूको जिम्मा लगाइदिने, मुस्लिमको जिम्मा लगाइदिनु, जुन समुदायबाट सामूहिक नेतृत्व बल्ल बल्ल नेतृत्व त्यो समुदायमा पाउने, तर पछि त्यो सामूहिक नेतृत्वमा आइसकेपछि त्यसलाई नस्वीकारेर चाहिँ त्यसलाई चाहिँ जातीय क्षेत्रीय मोर्चामा कैद गरेर जो नेपालको जो विभेदहरू छ त्यसलाई झन् तन्काउने दुस्साहस गरियो विगतका यी दलहरूले, नेताहरूले, हैन। जनताले सूक्ष्म तरिकाले त्यसलाई नजिकबाट निहाल्दै निहाल्दै यति आजित भए, यति आजित भए कि जेनजी विद्रोह अन्तिम विद्रोह हुन पुग्यो र यिनीहरूको पत्ता साफ हुन पुग्यो। तपाईँ हेर्दै जानुहोस्, म पटक पटक भन्दै आएको छु, फेरि पनि भन्छु, यी राजनीतिक दलहरूलाई, पुराना दलहरूलाई जनताले अब स्वीकार्नेवाला छैन। हजारौँ माफी मागेर गए पनि यिनीहरूलाई स्वीकार्नेवाला छैन। जनताको मनोविज्ञान त्यस्तो स्थितिमा पुगिसकेको छ। तपाईँ अलिक कन्टेन्ट मिलिरहेको कोसँग छ भनेदेखि तपाईँ हेर्नुभयो भनेदेखि जनताबाट बोल्ने स्थितिमा छैन, बोल्दैन जनता। हेर्नुहोस्, मात्रै परिणाम दिँदै आएको छ। इतिहास हेर्नुभयो भनेदेखि पछिल्लो चरणमा नेपालले अहिले बालेन शाह नेतृत्वको जो सरकार छ, तपाईँ बालेनलाई हेर्नुभयो भनेदेखि ऊ पनि बोल्दैन। जनताको कन्टेन्ट र बालेन शाहको कन्टेन्ट मिलिरहेछ है, यो कुरा बुझ्नु होला। जनता पनि बोल्दैन, बालेन शाह पनि बोल्दैन, होइन? कतै न कतै यो मनोवैज्ञानिक धेरै ठुलो कारण छ। ऊ पनि काम गर्न चाहन्छ, जनता पनि काम चाहेको छ। बोलेर बिग्रेको देश हो यो, होइन? त्यो हुँदाखेरि हामी के देख्छौँ भनेदेखि जबसम्म नेपाली समाजको विविधतालाई कि त हामी अन्त गरिदेऊ, नभए त्यसलाई एउटा एक खालको चाहिँ स्वीकारोक्ति बनाऊ, अनि हामी एउटा समाधान पनि खोज्ने, अर्कोतिर त्यो समस्या राख्ने र अधिकारको कुरा पनि गरिदिने के, बुझ्नुभयो नि? कि त समाधानै खोजौँ, त्यसलाई अधिकार नदिउँ, होइन? यदि अधिकार दिने हो भनेदेखि यति फर्स्ट ट्र्याकमा अधिकारलाई समायोजन गरौँ कि त्यो विविधताहरू छिटो चाहिँ फर्स्ट ट्र्याकमा अन्त होस् क्या। तर यहाँ त्यस्तो देखिएन। तपाईँ समानुपातिक समावेशितैको कुरा गर्नुहुन्छ भने नेपालले यो अहिलेको संविधानले जो परिकल्पना गरेको छ त्यो संविधानले त त्यो समानुपातिक समावेशी त त्यसलाई अन्त गर्ने भनेको छ नि। त्यो गतिमा लगेर त्यो छिटोभन्दा छिटो त्यो राज्यमा जो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदाय छ त्यसलाई सहभागिता गराउने अनि राज्यमा त अपनत्व बोध गराउँदै जाने, त्यसपछि त्यसलाई हटाउने भनेको छ। तर मुखमै के गरिदियो भनेदेखि समानुपातिक समावेशी प्रणालीलाई लड्डु जस्तै बाँडिदियो। जो समाजलाई पछाडि पारेको छ त्यसको पल्टामा पनि हालिदियो। जो शासक वर्ग थिए समाजलाई उत्पीडन, विभेद, होइन, मनुष्यलाई मनुष्य गन्न नसक्ने अवस्था थियो, अनि त्यसको पनि पल्टामा, अनि जसले त्यो समस्या सिर्जित गर्यो त्यसको पनि पल्टामा हाल्ने दुस्साहस गरियो। जसको कारण यो समस्याको निदान होइन कि यो समस्यालाई झन् जक्राउने दुस्साहस गरियो, होइन? त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि अहिलेको सरकार यदि जुन तरिकाले काम गरेको छ यो तरिकाले डेलिभरी दिन सक्यो भनेदेखि यो सरकार अथवा रासोपा बालेन शाह प्रति जनताले एक कार्यकालीन केही समय चाहिँ आँखा चिम गरेर लाखौँ गल्ती गरे पनि उसकै पछि रहनेवाला छ। यो ख्याल गर्नुहोला। यदि फेरि नेपालको कस्तो खालको प्रवृत्ति छ भने हरेक 10 वर्ष 2-4 वर्षमा उथल पुथल हुने, होइन? नेपालको सुरक्षा षड्यन्त्र कस्तो छ भनेदेखि मैले भन्छु काठमाडौँ यस्तो सहर छ, राजधानी, तपाईँको 25-50 हजार मान्छे आँट्ने ठाउँ छैन। 1 लाख मान्छे यदि जुन एउटा दलले, जुन एउटा चाहिँ समूहले, जुन एउटा ग्याङले आएर यदि काठमाडौँमा 1 लाख मान्छे यदि भेला गरिदियो भनेदेखि नि त्यो सरकार ढल्ने रहेछ। दुर्भाग्य यस्तो रहेछ कि, बुझ्नु, जसले पनि बनाउन सक्ने रहेछ। कस्तो खालको हाम्रो सुरक्षा षड्यन्त्र छ, कति कमजोर रहेछ हेर्नुहोस् न, के गर्ने रहेछ त भनेपछि के हुन्छ भनेदेखि देशको ऐन कानुन संविधान भनेको हरेक नागरिकको नैतिकता हो के, विश्वास हो के। हामी जबसम्म जिम्मेवार मान्छेहरू जिम्मेवार बोध गर्दैनौँ, होइन, जब हामी चाहिँ नैतिकवान हुँदैन तबसम्म त कागजमा सबै सीमित हुँदो रहेछ त। त्यो हुँदाखेरि देशको ऐन कानुन र संविधान महत्त्वपूर्ण होइन, हामी देशको नागरिक महत्त्वपूर्ण हो। यो कुरा बोध गर्न जरुरी छ। पछिल्लो समयमा तपाईँ हेर्नुभयो भनेदेखि अहिलेको यो चुनावले पुरै चाहिँ तपाईँको भयभरको भोट चाहिँ रासोपा र बालेन शाहलाई दियो। किन यति क्रेज भयो त? पछिल्लो चरणमा कस्तो हुँदै गयो भने लोकतन्त्रप्रति यो फिल्टराइज हो क्या, समुद्र मन्थन हो। अब मुलुक चाहिँ पश्चिमगमनतिर होइन कि अग्रगमनतिर जाने नागरिक स्वयं सोचिसकेको अवस्था छ। यो देशको जिम्मेवारी अब दल र नेता होइन, जनताले लिइसकेको अवस्था छ। यो स्थितिमा चाहिँ अब हामी जतिसुकै आदर्शको कुरा गरे पनि, जतिसुकै ठुला ठुला सपनाको कुरा गरे पनि तपाईँ हाम्रो कुरा मात्रै जनताले सुन्नेवाला छ, पत्याइदिने अवस्था छैन, बुझ्नुभयो नि? त्यो हुँदाखेरि हामी के देख्छौँ भनेदेखि केही समय अब जनता नयाँकै पक्षतिर जानेवाला छ। फेरि नयाँ कस्तो भनेदेखि फेरि पुरानै ट्याग लागेका नयाँ बनेर आयो भने पनि पत्याउनेवाला छैन, हेर्नुहोस्, बुझ्नुभयो नि? त्यो हुँदाखेरि जनता निरन्तर अब परिवर्तनको पक्षमा जानेवाला छ। तपाईँ यहीँ नजिक भारतमा हेर्नुभयो भने यही बीजेपी दुई चारवटा सिट ल्याउँथ्यो नि त, आज मोदी यो देश भारत हल्लाइरहेको छ, होइन, विश्व हल्लाइरहेको छ। त्यस्तै त्यहाँ काङ्ग्रेस सकिनलाई झनै 80 वर्ष लाग्यो हो। नेपालमा 3 करोड पब्लिक छ, मलाई लाग्छ त्यहाँको तुलनामा यहाँ फर्स्ट ट्र्याकमा हुन्छ।
छिटो हुन्छ, तर पुराना दलहरूको पत्ता साफ हुन्छ। यतिसम्म दुर्दशा हुन्छ यदि यिनीहरू सही ट्र्याकमा आएन, आजको युवा पुस्ता र प्रवृत्तिलाई स्वीकारेन भनेदेखि मैले भन्दैछु यिनीहरूको त रोडमा सडकमा चाहिँ आएर झिङ्गा धप्काएर बस्नुपर्ने दिन आउँछ। यदि त्योभन्दा पनि जुन एउटा एङ्गलबाट विगतका राजनीतिक दलहरू नेतृत्वहरू जुन अगाडि बढ्यो, यसैको परिणामस्वरूप आज यो तपाईँको 82 फाल्गुन 21 को चुनाव निर्वाचन हुन पुग्यो र त्योभन्दा अगाडि जेनजी विद्रोह कसैले चिताएको पनि थिएन। यो अप्रत्याशित भन्दा पनि हुन्छ र यसलाई चाहिँ केही मानिसहरूले चाहिँ यो अलिक चाहिँ सुनियोजित र योजना पनि बद्ध रूपमा चाहिँ भन्दै आएको स्थिति पनि छ। तर मुख्य रूपमा के बुझ्नुपर्छ भनेदेखि आफूले गरेको गल्ती कमी कमजोरीलाई स्वीकार्नु नै महत्त्वपूर्ण कुरा हुँदो रहेछ र त्यसलाई ढाकछोप गरेर आफ्नो चाहिँ वर्चस्व कायम गर्न जुन एउटा प्रवृत्ति नेपालको राजनीतिमा देखा पर्यो, यो सबैको लागि दुर्भाग्य नै हुन पुग्यो। त्यो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि अहिलेको जो दुई तिहाई सरकार भनौँ न, अहिले दुई तिहाई बहुमत ल्याएको रासोपा बालेन शाहको एउटा क्रेजले अब लगभग 182 सिट ल्याएको छ। मैले त देख्छु अब धेरै ठाउँमा चाहिँ टेक्निकल प्राविधिक कारण विविध कारणले चाहिँ केही सिटहरू उहाँहरू गुमाउनु भएको छ। तर मैले के बुझ्छु भनेदेखि यो दुई तिहाईभन्दा पनि प्लस हो हैन। एउटा माहौलको हिसाबले, एउटा परिवर्तनको हिसाबले, इच्छा शक्तिको हिसाबले हामी यसरी बुझौँ कि दुई तिहाईभन्दा पनि सबैलाई जोड्यो भनेदेखि त्यो प्लस हो हैन। र नेपालको इतिहासमा यस्ता परिवर्तनहरू धेरै भए र नयाँका पक्षमा चाहिँ जनताहरू उभिँदै आए। नेपाली जनताले हामी जहिले पनि भेडा बाख्राको संज्ञा दिँदै आयो यी राजनीतिक दलहरूले, चतुरेहरूले। तर रियालिटी त्यो होइन रहेछ। हेर्नुहोस्, रियालिटी के रहेछ भनेदेखि यहाँका शासकभन्दा पनि सचेत, समृद्ध र चेतनशील चाहिँ नागरिक रहेछ क्या, जो निरन्तर परिवर्तनको पक्षमा उभिँदै आएको छ। तर जसलाई परिवर्तनको बागडोर हातमा दियो ती जहिले पनि चाहिँ जनतालाई चाहिँ मूर्ख ठान्दै आए, भेडा बाख्रा ठान्दै आए। भनेपछि हामी चाहिँ पढे लेखेका शिक्षित राजनीतिक अभियान चलाउने राजनीतिक दलहरू, नेताहरू बदमास कि जनता 3 करोड पब्लिक बदमास? यहाँ गम्भीर प्रश्न चाहिँ नेपालको राजनीति विरुद्धमा चाहिँ उभिएको सवाल हो यो, हैन। हामी जतिसुकै आरोप र आक्षेप लगाए पनि हामीले के बुझ्नुपर्छ भनेदेखि हामी स्वयं गल्ती गरेका छौँ। जबसम्म नेपालमा गल्ती स्वीकारिँदैन राजनीतिक वृत्तमा, तबसम्म यस्ता इतिहासहरू दोहोरिरहने खतरा देखिन्छ। र सबैभन्दा ठुलो कुरा के हो भनेदेखि अहिलेको जुन बालेन नेतृत्वको सरकार छ, यो सरकारको अगाडि पनि धेरै ठुलो चुनौतीहरू छ। जुन आशा र अपेक्षाको साथ 3 करोड पब्लिकले तपाईँको पुरै निट एन्ड क्लिन भनौँ न, त्यो हिसाबले जुन एउटा जनमत, एउटा भोट दियो, त्यो हिसाबले आशा पनि गरेको छ। र विगतको सरकारहरूले पनि तपाईँ हेर्नुभयो भनेदेखि जति पनि सरकारहरू निर्माण भयो, मुखैमा चाहिँ के के भयो भनेदेखि अब धेरै चाहिँ अब बाढी पहिरोको समस्या भयो, भूकम्पहरूको समस्याहरू भयो। त्यस्तै यो सरकारको पनि मुखमा कस्तो आइदिएको छ भनेदेखि पुरै तपाईँको यो अहिले पूर्वी मुलुकहरूमा चाहिँ पुरै द्वन्द्वहरू होइन, पुरै चाहिँ अब विश्व एउटा चाहिँ अलग ढङ्गले चाहिँ द्वन्द्वमा फसिसकेको स्थिति छ। विविध कारणले भूराजनीतिक जटिलता अगाडि आइपुगेको छ। र हामी विगतदेखि बुझ्दै आएको, सुन्दै आएको के हो भनेदेखि अब नेपालमा के भन्छ, विश्वमा यदि तेस्रो विश्वयुद्ध भयो भनेदेखि नेपालबाट सुरु हुन्छ भन्ने कुरा कतै न कतै चाहिँ त्यता त्यतातिर अब हामी आफ्नै नजरले आफ्नै जीवनकालमा हेर्ने हो कि भन्नेतिर पनि एउटा चाहिँ एनालाइसिस, एउटा चाहिँ डर तरास भई चाहिँ भित्री रूपमा फैलिँदै गएको स्थिति पनि छ। यो सरकारको मुखमा त्यो अवस्था, यो क्राइसिस जुन आयो, यसले कसरी फेस गर्छ? अब तपाईँको ऋणको कुरा आयो, ऋण त परम्परादेखि चल्दै आएको छ। संसदीय व्यवस्थामा यो अभ्यास हुँदो रहेछ र कतै न कतै आफू डिपेन्डेन्ट नभइसकेपछि त्यो स्वाभाविक ऋणमा विगतदेखि डुब्दै आएको। यो राजनीतिक व्यवस्था बेलादेखि मात्र होइन, विगतमा पनि रहेछ। राजा रजौटाको कालमा पनि देशमा ऋण लिने फेरि तिर्ने, अनि त्यस्तो आइपर्यो भने आफू पनि दिने थियो। पहिला चाहिँ अलि सहज थियो, अहिले आएर अलिक बढी भइदियो ऋणी, त्यति फरक हो। तर रियालिटी के रहेछ भनेदेखि पछिल्लो चरणमा हाम्रो कृषि प्रधान देशको क पनि रहन सक्ने स्थिति छैन। जो डिपेन्डेन्ट थियो क्या मुलुक, पब्लिक जहाँ आत्मनिर्भरता थियो, उद्योग धन्दा कल कारखाना हेर्नुभयो भनेदेखि जीर्ण मात्रै छैन, त्यहाँ त माफियाहरू छिरिसक्यो। सबै बेचबिखन गरेर चाहिँ तपाईँको भयभरको ऐलानी जग्गाहरू, सार्वजनिक जग्गाहरू बिजनेस कम्प्लेक्स त बनाइसक्यो। तपाईँ हेर्नुभयो भनेदेखि त्यो जति पनि उद्योग र त्यहाँका भूमिहरू थियो, तपाईँ पछिल्लो चरणमा खोज्दै गयो भनेदेखि धेरै चिजहरू भेटिनेवाला छ। त्यतिसम्म माफियागिरी, माफियाहरूको चाहिँ चक्करमा चाहिँ यो देश डुबेको छ, यो व्यवस्था डुबेको छ मुठीभरका माफियाहरूको। होइन, यसबाट कसरी देशले मुक्ति पाउँछ, धेरै चुनौतीको विषय हो। सरकारी सेक्टर कमजोर हुँदै जाने, निकायहरू, निजी क्षेत्रहरू चाहिँ पुरै चाहिँ मजबुत हुँदै जाने, उसको बलमा चाहिँ राज्य टिक्नै नसक्ने दुर्दशामा पुगेको अवस्था छ, होइन। त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि त्यति मात्र होइन कि पछिल्लो चरणमा जति पनि तपाईँको आन्दोलनहरू भए, विद्रोहहरू भए, काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलनसम्म तपाईँको हेर्नुभयो भनेदेखि सबै आन्दोलनहरूमा सबै हाम्रो विविधता जुन नेपाली समाज छ त्यो सबै विविधताको सामूहिकदेखि त्यो त छँदैछ, तर विचार पनि परनिर्भर भयो क्या यहाँ। त्यो स्थिति यो देश हो, देश कहाँ जान्छ भन्ने कुरा यो धेरै ठुलो चाहिँ दुर्भाग्यको विषय हो। निकट भविष्यमा मैले के देख्छु भनेदेखि कि त देश राम्रो बनेर जान्छ कि त देश अर्काको अधीनमा पुग्ने स्थिति देखिँदैछ। चाहे मैले भनिसकेँ दृश्य रूपमा होस् कि अदृश्य रूपमा, यो धेरै ठुलो चुनौती यो अहिलेको सरकारलाई मात्र होइन, हाम्रो नेपाली सामु उभिएको छ। म आफ्नो भनाइ यहीँ छोट्याएँ। नमस्कार, अभिवादन।